दिन आउनुलाई अलिअलि आम्दानी भएको बच्चाले दिन्छ र पनि दिन आएँ होइन। दुःख गयो सुख आएँ, अहिले चाहिँ मलाई धेरै खुसी छु म के। पहिला चाहिँ मैले अब एकदम यो दुःख गर्दा पनि एक दिन त पालो आउँछ भनेर बसिरहेको थिएँ। त्यो पर्खाइको पनि मेरो सपना पुरा भयो भनौँ न। छ फलेको अलिअलि, अनि स्याउ छ,
अनि मधेसे बदाम छ, अनि कागती पनि छ, दुई चारवटा फलिरहेछ। अनि यहाँ सुन्तला छ, यहाँ जुनार छ, हजुर डायमन्ड फ्रुट पनि छ।
श्रीमानले पनि अब त्यतिखेर एसएलसी पास गर्नुभएको। अब एसएलसी पास गर्दा नि पहिलाको जमानामा त जागिर पनि पाइन्थ्यो। अब एक कृषि सम्बन्धी नै भनेर उहाँले पहिला चाहिँ हामीले दुई दुईवटा भैँसी पनि पाल्यौँ पहिला सुरुमा। त्यसपछि अनिखेर एउटा दुःखले एउटा घर बनायौँ कुखुरा फार्मको लागि। अनि त्यसपछि आफूसित पैसा नभएर फर्मबाट लोनबाट पैसा निकाल्यौँ। निकालेपछि त्यहाँबाट हामी चल्दै गयौँ। अनि त्यहाँबाट 1000 कुखुरा हाल्दै गयौँ। हाल्दै गएपछि अनि त्यो कुखुराबाट पनि अनि आम्दानीको स्रोत हुँदै गयो। अनि महिनामा अनि त्यहाँबाट महिनामा 1.5 लाख 2 लाख कमाउन थाल्यौँ। खेती पनि गऱ्यौँ। खेतीबाट पनि तरकारी काउली लाए पनि त्यहीँबाट पैसा, बन्दा लाए पनि त्यहीँबाट पैसा, आलु लाए पनि त्यहीँबाट पैसा, त्यहाँ पैसै पैसा भयो होइन। कृषिको तालिम चाहिँ लिनुभएछ, श्रीमानले पनि लिनुभएछ थियो। अब पहिलादेखि नै हामीले चाहिँ यो कृषि चाहिँ गरेर चाहिँ भइसक्यो 28-30 वर्ष, कुखुरा 17 वर्ष पाल्यौँ। अनि त्यसपछि चाहिँ अब नसक्ने भएर चाहिँ अनि त्यसलाई चाहिँ खारिज गरेर चाहिँ अनि यो तरकारी व्यवसाय गरेँ नि त्यति नै भयो। पहिलो एक नम्बर त अब हामी तरकारीबाटै कमाउने, अनि त्यसपछि अनि बाख्राको अब कुखुरा चाहिँ अब आफूलाई गेस्टहरू आउँदा घरमा खान नि पाउने। अस्ति मैले काटेँ चाहिँ मेरो घरमा त मासु नै नखाने पाहुना पर्नु भएको छ। वस्तु भैँसी पालेको छु, त्यहाँबाट दुधको आम्दानी छ, त्यसबाट गोबर हुन्छ, अनि त्यो मलहरू लगेर बारीमा हाल्छु। बारीमा कृषिबाट तरकारीहरू लाउँछु, उसको काउलीका पातहरू वस्तुलाई भयो, काउली आफूलाई भयो, पाहुनाहरूलाई भयो, आफूलाई पनि भयो, बेच्न नि पाइयो। बन्दाहरू लाउँछु, त्यसको नि पात भइहाल्छ। सिमी बोडीहरू लाउँछु, फल आफूले खान पाइयो। अब बोटेहरू लगेर वस्तुलाई दिन पाइयो, वस्तु पनि अघाउन पाएँ। अनि दुधको त्यही 6-7 लिटर डेरीमा बेच्न लान्छु, घरमा दही दुध खाने, अनि रगो डेरी लाने, त्यहाँबाट आएको आम्दानीले अनिखेर घरमा चाहिने सामानहरू ल्याउने, त्यही गर्छु। एउटा बाख्रा पालिरहेको छु, बाख्राबाट खसी पाठा पाठी पाउँछ। अनि त्यो पाठा खसीहरू बेला भएपछि खसीहरू बेच्छु, पाठीहरू पनि बेला भएपछि पाठीहरू पनि बेच्छु। अनि कुखुराहरू अब आफूलाई भए बढी भए बेच्ने, आफूलाई खाने, बढी भए बेच्ने पनि। त्यहाँबाट यसो दुई चारवटा अन्डाहरू पनि खान पाइन्छ, अन्डा पनि किन्नु पर्दैन। हजुर, हाम्रो यहाँ जे उत्पादन भएको छ त्यही खुवाउँछौँ हामी। अब रोटीहरू पनि आफ्नै गाउँ खेतबारीमा लगाएको गहुँहरू काट्ने हो, ठटाउने हो, त्यसलाई पिन्ने आँटा बनाएर ल्याउने हो, पिनेर ल्याउने हो, त्यही बनाएर खुवाउने हो। तरकारीमा आलु लाउँछौँ खेतबारीमा, आलु आफ्नो किन्नै पर्दैन, आफ्नो हुन्छ। लसुनहरू आफ्नै हुन्छ, प्याजहरू आफ्नै हुन्छ। नभए त्यहाँ हेर्नुहोस् त्यहाँ बाँच्दैन झुन्ड्याएर आइदिएको छ। यो सबैबाट त पहिला त अब हामी 4-5 लाखै कमाउँथ्यौँ। अब अहिले चाहिँ अब अलि थोरै थोरै हुँदै गएछ होइन। अब अहिले दुईजना मात्रै छौँ हामी। अब हामी चाहिँ अब बुढाबुढीलाई पुग्ने मात्र अब गर्ने। पहिला अब बच्चालाई पढाउन पनि धेरै गाह्रो हुन्थ्यो। अब बच्चालाई पनि मेरो चाचा र दुईवटा छोरा दुईवटा छोरी, उनीहरूको पनि पहिला बच्चाको भविष्य बनाउनु पऱ्यो। बच्चालाई पनि हामीले एकदम दुःख गरेर पढायौँ, 17 वर्ष कुखुरा पाल्यौँ। अब तलदेखि माथिसम्म पानी लाने दाना लाने गर्दा गाह्रो पनि हुन्छ होइन। अब बच्चाको भविष्य बनाउनुहोस्, आफूले त दुःख पाइयो पाइयो, बच्चाको चाहिँ एकदम राम्रो होस् भन्ने चाहिँ हाम्रो भावना। हामी दुवैजनाको बुढाबुढीको नै त्यो भावना भएर चाहिँ पढाउँदै पढाउँदै हामीले ब्याचलरसम्म क्लियर गऱ्यौँ। खटेर गरिसकेपछि एक दिन सफलता चाहिँ हुन्छ भनेरै आफूले काम लागि परिसकेपछि पछि सफलता नै हुँदो रहेछ। आज एउटा काम गर्ने, भोलि एउटा काम गर्ने, पर्सि एउटा काम गऱ्यो भने त्यो काम केही पुरा पनि हुँदैन।